16औँ राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082को तयारी अन्तिम चरणमा पुगेको आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै रूपन्देही उद्योग सङ्घका अध्यक्ष तथा 16औँ राष्ट्रिय औद्योगिक प्रदर्शनी मूल समिति संयोजक कृष्णप्रसाद पराजुलीले मङ्गलबार प्रदर्शनीको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। प्रदर्शनीका लागि स्टल निर्माणको काम, बाल उद्यान निर्माण तथा तारबार रङरोगनको काम अन्तिम चरणमा पुगेको बताउँदै पौष 2 गते जनचेतना र्यालीको आयोजना तथा पौष 3 गते दिउँसो 2:16 उद्घाटन कार्यक्रम राखिएको उहाँले बताउनुभयो। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नारा रहेको प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुको लागि छुट्टा छुट्टै 10वटा पेभिलियन रहने मूल समिति संयोजक पराजुलीले बताउनुभयो। मुक्तिनाथदेखि लुम्बिनीसम्मको झल्को दिने गरी धार्मिक पर्यटकीय क्षेत्रको प्रवर्धनमा जोड दिँदै स्वदेशी उद्योगका उत्पादन मात्रै प्रवर्धन र बजारीकरण गर्ने प्रदर्शनीको प्रमुख उद्देश्य रहेको छ। प्रदर्शनीमा स्वदेशी उत्पादनको प्रदर्शनीसँगै नयाँ प्रविधिको खोजी, कृषिको प्रविधिकरण, पर्यटन प्रवर्धन, युवा उद्यमीलाई प्रोत्साहन, कला र संस्कृतिको जगेर्ना गर्ने खालका कार्यक्रमहरू पनि गरिनेछ। प्रदर्शनीमा औद्योगिक प्रविधि, कृषि, हस्तकला, गार्मेन्ट, बेकरी तथा कन्फेक्सनरी, छाला जुत्ता, खाद्यान्न, सूचना प्रविधि लगायतका करिब 350 स्टल रहनेछन्। प्रदर्शनीलाई मनोरञ्जनात्मक बनाउन लोकदोहोरी प्रतियोगिता, ख्यातिप्राप्त गायक गायिकाको प्रस्तुति, हास्य कलाकार, स्थानीय कलाकारको प्रस्तुति, साङ्गीतिक कार्यक्रम, विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता, अन्तर कलेज वक्तृत्व कला प्रतियोगिता, लोक भजन प्रतियोगिता, प्रदर्शनी idol, hip hop, mummy dance लगायतका कार्यक्रमहरू पनि सञ्चालन हुनेछन्। 15 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा करिब 8 लाख दर्शकले अवलोकन गर्ने तथा 20 करोड रुपियाँ बराबरको कारोबार हुने आयोजकले जनाएको छ। प्रदर्शनी सम्पन्न गर्नका लागि रूपन्देही उद्योग सङ्घका अध्यक्षको संयोजकत्वमा 101 सदस्यीय मूल समिति, 51 सदस्यीय विशेष सल्लाहकार समिति, 251 सदस्यीय सल्लाहकार समिति, साथै निवर्तमान अध्यक्षको संयोजनमा विशेष मूल्याङ्कन समिति तथा 30वटा विभिन्न उपसमिति गठन गरिएको छ। प्रदर्शनी यही पौष 3 गतेदेखि बुटवल मण्डपमा सुरु हुँदैछ।